विशेषता मानिन्छ। पहिले केटीको अनेक भेषमा आए घिन्टाङ्गिसी खेल्ने रमाइलो गर्ने पुरूषहरूलाई अहिले वास्तविक केटीहरूले विस्थापित गरेको देख्दा आफूलाई अनौठो लाग्ने बताउँछिन् सूर्यविनायककी 75 वर्षीय ध्रुवेश्वरी कायस्थ।
पहिला जाने केटा मान्छे केटी भएर आउने है, रक्सी राखिदिने, त्यो खोला लिएर जाने, त्यस्तो त्यस्तो आउने। अहिले चाहिँ नि पुरै केटीहरू नाचेर आउने, एकदम रमाइलो छ। हामीलाई त अलि अचम्म जस्तै हुने नि, त्यति हो।
चारवटा बलिया बाँसबाट तयार पारिने कम्तीमा 7 हातको अग्लो गाई वा तहाँसा भक्तपुरमा हुने गाई जात्राको अर्को विशेषता हो। तर अचेल शहरभरि फिजिएको तारको जालोले तहाँसाको उचाइ घटाउन बाध्य भएको भोलाछेका कृष्ण दुवाल बताउँछन्। पछिल्लो समय साँडेको प्रतिमा घुमाउने, ब्यान्ड बाजा बजाउने, त्यस्तै भजन गाउँदै शहर परिक्रमा गर्ने समूह बढ्नुले मानिसहरूको आर्थिक उन्नतिको सन्देश दिइरहेको उनको भनाइ छ। आधुनिकीकरणतर्फ उन्मुख समाज समय, परिस्थिति र देशको शासन पद्धतिहरूमा आएको परिवर्तनसँगै भक्तपुरको गाई जात्रामा आएको परिवर्तनलाई स्वाभाविक रूपमा लिइरहेको भन्छन् 84 वर्षीय स्थानीय संस्कृतिविद तेजेश्वर बाबु गोंग।
लुगा फाटोमा चेन्ज भएर, त्यो हाइटमा चेन्ज भएर, त्यो घेन्डाङ्गिसी आउने बेलामा त्यो चाहिँ उनीहरूले हातमा समाउने त्यो सामग्रीहरू चेन्ज भएर यसको अस्तित्व चाहिँ नाश हुँदैन। तर नाश कहिले हुन्छ भनेको यसको चाहिँ अस्तित्वको बारेमा अध्ययन गर्ने कुराहरू कहीँ केही अवशेषै छैन यहाँ चाहिँ।
सांस्कृतिक, ऐतिहासिक र मौलिक स्वरूपका लागि विश्वमै प्रख्यात मानिने गाई जात्रा हेर्न हरेक वर्ष देश विदेशबाट हजारौं मानिसहरू भक्तपुर आउने गर्छन्। यसको संरक्षण र निरन्तरताका लागि स्थानीय सरकार र यहाँका जनता कटिबद्ध हुन पर्ने जानकारहरू बताउँछन्। मतिना त्वाना बासु, बीबीसी, भक्तपुर।
अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
शुक्रबार सबेरै उत्तर कोरियाले दक्षिण कोरियाको पूर्वी तटवर्तीतिर दुईवटा क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाको सेनाले जनाएको छ। यसअघि उत्तर कोरियाले आइन्दा दक्षिण कोरियासँग वार्तामा नबस्ने धम्की दिएको थियो। प्यालेस्टाइनबारे आफ्नो नीतिको आलोचना गर्दै आएका दुईजना अमेरिकी कंग्रेस सदस्यलाई इजरायल भ्रमणमा प्रतिबन्ध लगाएको प्रति अमेरिकामा इजरायलको व्यापक आलोचना भइरहेको छ। र पाकिस्तानले भनेको छ, कश्मीर स्थित नियन्त्रण रेखामा भारतीय फौजसँग भएको गोली हानाहानमा उसका 3 सैनिक मारिएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुका 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
अँध्यारोको छाती चिर्दै प्रकाशमय बनाउन, ठाउँ ठाउँको फूल बटुल्दै फुलबारी बनाउन, गीत संगीत सूचना सँगै मनोरञ्जनको वास। 93.6 मेगाहर्जमा यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास।
खुसी के खबर, खुसी के खबर, कलैया में खुल गए निशुल्क कपड़ा बैंक।
जी, सामाजिक कार्य में हाथ बढ़ाई आ गरीब लोग जौना के कपड़ा के अभाव बा उ लोग के खातिर सहयोग करी। निशुल्क कपड़ा बैंक में नया या पुरान कपड़ा लिया के जमा करी, जौन कपड़ा आवश्यकता भइल आदमी लोग लेके पहनी लोग। याद रहे, इ निशुल्क कपड़ा बैंक कलैया के भरत चौक में खुल गइल बा। निशुल्क कपड़ा बैंक उद्घाटन मिति इहे सावन 32 गते शनिचर के संझिया के 4 बजे से। स्थान कलैया भरत चौक।
सपोर्टेड बाई मेरो इच्छा .com, new Raj mobile corner. सम्पर्क सुनिल यादव, मोबाइल नम्बर 9845739252 औरी 9821194752। Media partner Vishwas FM 93.6 megahertz, Kalaiya 12।
विश्वास एफएम को लागि कर्मचारी आवश्यकता।
समाज परिवर्तन एवं विकासको आधार बारा जिल्लाकै ढुकढुकी लोकप्रिय रेडियो एफएम आवाज विहीनहरूको आवाज विश्वास मिडिया प्रणालीद्वारा सञ्चालित विश्वास एफएम 93.6 मेगाहर्ज कलैया 6 लाई तपसिल अनुसारको पदमा केही सृजनशील संचार क्षेत्रमा काम गर्न इच्छुक जनशक्तिको आवश्यकता भएकोले इच्छुक सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
पद कार्यक्रम प्रस्तोता, संख्या 6 जना महिला र पुरुष।
पद बजार प्रतिनिधि, संख्या 10 जना महिला र पुरुष।
पद रेडियो प्राविधिक टेक्निसियन, संख्या 2 जना महिला वा पुरुष।
पद समाचार संवाददाता, संख्या केही।
सबै पदको लागि शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम +2 पास वा सोसरह। दरखास्त दिने अन्तिम मिति यही श्रावण 31 गते शुक्रबार बेलुकी 5 बजेसम्म।
सम्पर्क मिति श्रावण 32 गते बिहान 10 बजे एफएम कार्यालयमा।
छनौट प्रक्रिया अन्तर्वार्ता, तलब संस्थाको नियम अनुसार।
आवश्यक कागजात हस्तलिखित निवेदन, बायोडाटा, नागरिकताको प्रतिलिपि, पासपोर्ट साइज फोटो 2 प्रति, शैक्षिक प्रमाणपत्र।
विशेष जानकारीका लागि विश्वास मिडिया प्राली, विद्यानगर टोल, कलैया 6 बारा। सम्पर्कको लागि फोन नम्बर 053 55 0 295 र 98 550 45 400, 98 072 80 888।
त्यस्तै 98 550 45 323 र 98 172 33 123।
इमेल bishwasfm@gmail.com, bishwasfm@gmail.com।
Website www.bishwasfm.org।
Biswas FM 93.6 megahertz.
नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ। तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार। र हाम्रो सरोकारमा आज फेरि पनि म उपस्थित भइसकेको छु साजिर मन्सुर। र विभिन्न खाले समस्याहरू छन् देशमा, विभिन्न खालका आशा र भरोसाहरू छन्, आशा अपेक्षाहरू छन्, आफ्नो खालका सम्पूर्ण प्रसङ्ग हामी निरन्तर पहरेदारीमा छौँ र निरन्तर हामी फलोअप गरेर जनतालाई सुसूचित गराउने कार्यमा निरन्तर अगाडि बढिरहेका छौँ। र यसै सन्दर्भमा हामीले विभिन्न स्थानीय तहका जनप्रतिनिधि लगायत विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, किसान अन्तर्वार्ता र आज पनि हामीले त्यस्ता व्यक्तित्वहरूसँग पनि हामी निरन्तर
धन्यवाद सजीजी।
निरन्तरको
बाराको दलितको अवस्थालाई हेर्दाखेरि एकदमै दयनीय रहेको छ। समग्रमा नेपालमा त संविधान, नयाँ संविधान आयो र नयाँ संविधानमा दलितका अधिकारहरू सुनिश्चित भयो र त्यो अधिकारहरू कार्यान्वयनको अवस्थालाई हेर्दा एकदमै दयनीय रहेको छ। नेपालमा जुन संविधान जारी भएदेखि एउटा जनतामा जुन आशा पलायो, जुन एउटा खुसियाली आयो, त्यो चाहिँ बारामा अहिले गर्न पाइरहेको छैन। जुन आशा थियो त्यो निराशामा बदलिरहेछ।
किनभने सदियौँदेखि दलित समुदायहरू पछाडि परेका छैन, पारिएका छन् र ती दलित समाजलाई उत्थानको लागि, दलित समाजको सशक्तिकरणको लागि, दलित समुदायको विभिन्न सेवा सुविधाहरूमा पहुँच सुनिश्चित गर्नको लागि नेपालको संविधानले समावेशी सिद्धान्तलाई अवलम्बन गर्यो। तर नेपाल सरकारले जुन त्यही संविधान अन्तर्गत गठन भएका नेपाल सरकारले समावेशी लोकतन्त्रका जुन सिद्धान्त छन् त्यसलाई लत्याएर, त्यसलाई दबाएर लोकसेवा आयोगले भर्खरै जुन एउटा जुन विज्ञापन गरेको थियो त्यसमा कुनै अर्थ राखेन, संविधानलाई अपहेलना गर्यो र सरकारले आफ्नो जिम्मेवारीबाट पन्छिनको लागि सर्वोच्च अदालतलाई जिम्मा लगायो। सर्वोच्चले जे फैसला गर्छ त्यसलाई हामी मान्ने हो। त्यो अवस्थालाई हेर्दाखेरि समग्रमै नेपालमा जब संविधान आयो, संविधान आइसकेपछि सबभन्दा बढी खुसियाली भनेको दलित समुदायमा आयो, आदिवासी जनजातिमा आयो। तर त्यो कार्यान्वयनको अवस्थामा जाँदाखेरि यो एकदम निराशामा बदलियो। बारा जिल्लामा धेरै नै दयनीय अवस्था रहेको छ दलितहरूको।
किनभने राजनारायणजी, हामी का लागि नेपाल सरकार समक्ष पेश गरे अनुसार तहमा दलितको एउटा स्थायित्व नै सिट नै राखिदियो, दलितबाट तपाईँहरू हुनुहुन्छ, अझ पनि तपाईँहरू के भन्छ भने त्यसबाट सन्तुष्टि नहुनुको कारण चाहिँ के हुन सक्छ?
अहिले पनि हेर्नुभयो, नेपाल सरकारले निर्वाचन ऐन अन्तर्गत प्रत्येक पालिकाहरूको वडाहरूमा एकजना दलित महिला बनेर व्यवस्था गर्यो अनि त्यसमा जितेर गयो, त्यो ठिक छ, त्यतिसम्म ठिक छ, कमसेकम पहुँच त भयो नि। जब त्यो कार्यपालिकामा जब बस्न योग्य भयो त्यो बेला के हुन्छ कि अब दलित महिलाहरू विशेष गरेर त्यसमा कार्यपालिकामा जानुभएको छ, उहाँसँग एउटा जुन कार्यपालिका सदस्यको हैसियतले जुन व्यवहार गर्नुपर्ने हो त्यो चाहिँ हामी बारा जिल्लामा कहीँ कतै 16वटै निकायमा कहीँ कतै हामी पाइरहेका छैनौँ। कार्यपालिकाको हैसियतले, अब कार्यपालिकामा बस्दाखेरि त सबको हैसियत बराबर हुन्छन्, तर एउटा दलित पुरुष होस् या महिला होस्, जो दलितको प्रतिनिधित्व गरेर कार्यपालिकामा पुग्नु भएको छ, वाडा पालिकामा पुग्नु भएको छ, उहाँहरूसँगको जुन एउटा व्यवहार एकदमै असमान छ। त्यस्तो मुद्दाहरू पनि कतिपय मुद्दाहरू पनि आयो, हामी त्यो मुद्दालाई लिएर सम्बन्धित निकायमा पनि न्यायको लागि हामी दबाब दिए। कार्यपालिका सदस्यमाथिसँग भेदभाव, पिकनिकमा सबैजना जाने रे दलित समुदायको कार्यपालिका सदस्यलाई छोडिदिने त्यस्तो घटना पनि एक दुईवटा ठाउँमा हामी सुने। त्यस्तो कार्यपालिका सदस्यका श्रीमानमाथि, सदस्यमाथि पनि कुटपिट, हातपात, गाली गलौज त्यस्ता मुद्दाहरू पनि हामीसँग आयो। त्यसको लागि पनि हामी सम्बन्धित निकायमा गए। कार्यपालिका सदस्यसँग आफ्नो मेयरको घरको अगाडि हुन्छ नि द्वार, घरद्वार सफा गर्न लगाउने, पानी मगाउने, त्यस्तो किसिमको एउटा जुन कार्यालय सहयोगीले गर्नुपर्ने जुन भूमिका हुन्छन् त्यस्तो किसिमको भूमिका निर्वाह गराउन बाध्य बनाउने त्यस्ता खालका विभेदहरू पनि भइरहेको छ। संरचनागत रूपमा पनि एउटा सामाजिक स्तरमा राजनीतिक हिसाबले पनि र व्यवहारिक हिसाबले पनि त्यहाँ विभेदको अवस्था कार्यपालिका सदस्यहरूसँग छ। एउटा मानव कुनै कुनै कार्यपालिका सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो पेट्रोल नदिने, गाडी चलाउनको लागि गाडी पनि नदिने, तर त्यही अर्को समुदायबाट भएका वडा सदस्यले सबै मतलब सेवाहरू पाइरहेको छ। त्यस्तो अवस्था रहेको छ यहाँको।
राजनारायणजी, यसमा चाहिँ एउटा अर्को हिसाबले पनि के भन्ने गरिएको छ भने दलित समुदायहरू आफै
त्यस्तो मुद्दाहरू नै आएको थियो होइन। पत्रकार सम्मेलन गरेर त्यस्तो त्यस्तो मुद्दाहरूको प्रमाण नै हामीसँग छ। हामी आरोप लगाइरहेका छैनौँ। त्यसको हामी सबै डकुमेन्टहरू पनि हामीसँग छ। त्यसको लागि हामी सम्बन्धित निकायमा पनि गएको थियौँ। त्यो भनाइ र गराइमा एकदमै फरक रहेको छ साजिर सर। यो तपाईँले जुन भन्नुभयो नि, जुन एउटा मानसिक रूपमा आफै गुलाम बनेका छन्, दलित बनेका छन्, त्यो कुरालाई म सहर्ष स्वीकार गर्न चाहन्छु। किनभने हाम्रा समुदायका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू संविधानले गरेको प्रावधान अनुसार, केन्द्रले ल्याएको नियम अनुसार उहाँहरू त प्रतिनिधित्व गर्नुभयो, त्यहाँसम्म पुग्नुभयो। तर त्यो सबैजना योग्य चाहिँ हुनुपर्ने हो, तर सबैजना योग्य नहुनुको कारणले गर्दा पनि त्यो सेवा सुविधाहरूबाट र निर्णायक भूमिकाबाट उहाँहरू वञ्चित हुनुभएको छ। म यो कुरालाई सहर्ष स्वीकार गर्न चाहन्छु। र
राजनारायणजी, एउटा अर्को पनि जुन हिसाबले राष्ट्रिय दलित आयोग पनि यो दलितहरूको काम, कर्तव्य, अधिकारहरू स्पष्ट छर्लङ्गसँग लेखिएको छ।
हजुर
त्यसमा यो दलित आयोग भइसकेपछि पनि तपाईहरू सन्तुष्ट नहुनुको मुख्य कारण के हो? दलित आयोगसम्म तपाईहरूको पहुँच चाहिँ पुग्न सकेको छ कि छैन र दलित आयोगसँगको सम्बन्ध जुन एउटा हुनुपर्ने हो त्यो खालले सम्बन्ध विस्तार भएर त्यहाँबाट पाउने सेवा सुविधा या त्यहाँबाट पाउने जुन पनि खालको एउटा भनौँ सहयोग हो त्यो तपाईहरूले पाउन सक्नु भइरहेको छ कि छैन?
साजिर सर, सबभन्दा पहिलो कुरा म के भन्न चाहन्छु भने दलित आयोग जुन गठन गरेको छ सरकारले, त्यसलाई हामी एकदम पोजिटिभ रूपमा लिएका छौँ। किनभने 2058 सालमा जुन दलित आयोग थियो, राष्ट्रिय दलित आयोग, त्यो स्थानीय विकास मन्त्रालय अन्तर्गत थियो। तर यो संविधान, नेपालको संविधान 2072ले राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोगको रूपमा लिएको छ। त्यो भएर यसलाई हामी एउटा पोजिटिभ रूपमा लिन्छौँ। त्यसबाट हामी अपेक्षा धेरै राखेका छौँ। किनभने संवैधानिक आयोग भइसकेपछि संवैधानिक आयोगले सिफारिस गरेको निर्देशनलाई कार्यपालिका भन्नु चाहे सरकारको मन्त्री परिषद चाहे उसले लागू गर्ने हो होइन। सिफारिस गर्ने हैसियत त अब आयोगलाई दियो, त्यो एकदम पोजिटिभ कुरा हो। पहिले कस्तो थियो भने मन्त्रीको तोक आदेश अनुसार त्यो आयोगले काम गर्थ्यो, तर अब मन्त्रीको तोक आदेशको लागि कुर्नु पर्दैन, डाइरेक्ट आयोगले सिफारिस गरेपछि त काम हुन्छ। त्यो एकदम राम्रो प्रावधान छन्, तर त्यो अहिलेसम्म पूर्ण रूपमा लागू हुन सकेको छैन।
हामीले हक अधिकार,
यो आरक्षण विरोधी जुन कदम नेपाल सरकार सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले जुन गर्यो नि,
किनभने तपाईँलाई पनि थाहा छ त्यो
समर्थन छ, हामीले त्यसको विरोध पनि गरेका छौँ। हाम्रो पनि सञ्जालहरू छन् विभिन्न जिल्लाहरूमा, सञ्जालको माध्यमले हामीले ऐक्यबद्धता गर्ने, आन्दोलनमा सरिक हुने काम पनि हामी गरेका छौँ। यो सरकारले जुन
दलित आयोग
एउटा संवैधानिक अङ्ग हो होइन, उसले नेपाल सरकार नै जिम्मेवार हुँदैन भने त्यही सरकारको प्रतिनिधिहरूले, त्यही सरकार चलाइरहेका व्यक्तिहरूले छानेका व्यक्ति नै आयोगमा छानिन्छ, अनि उसले त कहाँ बोल्छ? जबकि दलितको हक अधिकार संरक्षण सम्वर्धनको लागि त्यो आयोग हो। दलितमाथि हुने गरेका विभेद छानबिन गर्नको लागि, अध्ययन अनुसन्धान गर्नको लागि आयोग बनाइएको हो। तर एउटा नेपाल सरकारको जुन एउटा गैर लोकतान्त्रिक जुन कदम भयो, जुन आरक्षण विरोधी कदम नेपाल सरकारले चाल्यो, त्यसको विरोधमा पनि आयोगले बोलिदिनु पर्ने हो, तर आयोगले बोलेको छैन। तर पनि जुन दलित अगुवाहरू हुनुहुन्छ उहाँहरू हामी सबै मिलेर एकदम देशव्यापी नै यो आन्दोलन गर्यौँ। सबैजना हरेक ठाउँ ठाउँबाट यो आन्दोलन
राजनारायणजी, किनभने मैले निरन्तर यसमा छलफल बहसहरू गर्दैछु, तपाईलाई पनि जानकारी होला, समावेशी नभएको भन्दै विभिन्न आयोग
राजीनामा दिने जुन कुरा छ नि, सुवेदीजीले पहिले राजीनामा दिनुभयो होइन। राजीनामा दिनुको कारण के थियो? एउटा देखावटी हुन्छ कि हात्तीको नि दाँत हुन्छ दुईवटा, एउटा भित्र हुन्छ खाने दाँत, चपाउने दाँत बेग्लै हुन्छ र हेराउने दाँत बेग्लै हुन्छ। सुवेदीजी सबभन्दा पहिले जब लोक सेवा आयोगले विज्ञापन रोकेन, रद्द गरेन, त्यही बेला उसले राजीनामा दिनु पर्थ्यो। सरकारले जब उ गर्यो त्यही बेला उसले पनि मतलब राजीनामा दिनु पर्थ्यो। त्यो परीक्षा भइसकेपछि, त्यो विज्ञापन लागू पूर्ण रूपमा लागू भइसकेपछि राजीनामा दिनुको कुनै अर्थ थिएन।
त्यो त समावेशी
एकदम यसको कुरा राखिदिनु हो। हेर्नुहोस्, हामीले बेमौसमी बाजा बजाएको होइन सबभन्दा पहिले, र हामी
अन्य बेला
जुन कुरा छ नि शून्य बहिष्कार अभियान, यो हाम्रो निरन्तर चलिरहेको छ। हामी जुनसुकै ठाउँमा एउटा सानो मिटिङ होस्, दलितहरूको ठुलो मिटिङ होस्, मास मिटिङ होस्, हरेक मिटिङमा हामीले यो निरन्तर रूपमा चलाइ नै रहेका छौँ होइन। यो कुनै हाम्रो बेमौसमी मात्र होइन, हामी एकदम रेगुलर रूपमा यो चलाइरहेका छौँ। र यसलाई हामी लाई कसरी तपाईँहरूले बुझिदिनु पर्यो, शून्य बहिष्कार सबैले राङ्गा गढीमाईको मेलामा चढाउँछन्, बलि दिन्छन् होइन, खसी दिन्छन्, खसी पनि दिन्छ, विभिन्न चराचुरुङ्गीहरूको पनि बलि हुन्छन्। तर सबै लिएर जसले बलि गर्छ त्यो सबै लिएर जान्छ। र राङ्गाहरू किन खान दिन्छन्, यो मतलब विचार गर्नुपर्ने विषय हो। खसी जति लगिदिन्छ, राङ्गा जति छोडिदिन्छ, किन? किनभने त्यो राङ्गा 24 घन्टापछि कुहिसकेको हुन्छ र कुहिसकेको हुनाले त्यो खान योग्य हुँदैन, जसकारण त्यसको नाम चिनो राखिएको हो। त्यो भएर त्यो खानाले मान्छेको शरीरमा विभिन्न किसिमका नकारात्मक असरहरू पर्छन्, विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। र सामाजिक स्तरमा यिनीहरू मरेको खाने, यिनीहरू सडे गलेको खाने, फोहोरी हो भनेर एउटा सामाजिक लाञ्छना लाग्छन्, जातीय विभेद हुन्छन्, जसको कारणले एउटा समग्रमै चमार समुदायको जुन स्पेसल जुन चमार समुदाय छन्, यो चमार समुदायमाथि जुन एउटा जातीय कलङ्क लागेको छन्, विभेदमा परेका छन्, त्यो कारणले हामीले पढे लेखेका जुन युवाहरू हुनुहुन्छ, हाम्रो चमार जातिका सामाजिक अगुवाहरू हुनुहुन्छ, राजनीतिक कर्मीहरू हुनुहुन्छ, उहाँहरू हामीसँग सबैसँग हातेमालो गरेर मात्र चमारसँग नगरेर अरू गैर चमार जातिहरू पनि हुनुहुन्छ हाम्रो जिल्लामा, उहाँहरूसँग पनि हामीले हातेमालो गरेर समन्वय गरेर हामीले सिनो बहिष्कार अभियान मात्र हामीले गर्न गइरहेछौँ। हामीले बलिको विरोध गरेका छैनौँ, पशुको हत्या हुँदैन भनेका छैनौँ, होइन। हामीले गढीमाईको महिमालाई हामीले घटाउन खोजेको होइनौँ। गढीमाईले हाम्रो पनि पहिचान दिनुभएका छन्, उहाँलाई हामी पनि त्यही श्रद्धाले हामी पूजापाठ गर्दैछौँ। तर उहाँको जुन मेलामा जुन बलि गरिन्छ राँगाहरूको विशेष गरेर, त्यसबाट हाम्रो समाजमा हाम्रा चमार जातिमाथि जुन एउटा विभेद गर्ने जुन एउटा मतलब एउटा जुन
राजनारायणजी, यसमा प्रश्न एउटा अर्को पनि के कुरा छ भने सिनो बहिष्कारको अभियान तपाईहरुले चलाउनु भएको छ, निरन्तर चलि पनि रहेको छ, तर यो सिनो चाहिँ तपाईहरूको लागि।